होइन, त्यो केही पनि छैन, यो बच्चाको स्वर हो।
उहाँलाई पनि नआउँदा
बच्चाको स्वर भए समीक्षा ठुलो भएपछि मात्रै हो। कसलाई चाहिँ 18 वर्षभन्दा तलकाले के अरे हेर्न नमिल्ने हुन्छ, 18 वर्ष माथिकाले मात्रै हेर्न मिल्ने।
हेर्न पाउने नपाउने।
हामीहरू व्यावहारिक छैनौँ, अव्यवहारिक छौँ। एउटा नदीमा चाहिँ फोहोर पानी बगायो हुन्छ, सफा पानी नि बगायो हुन्छ। तपाईँले चाहिँ फोहोर पानी खानुहुन्छ र खानुहुन्न नि, ढङ्गले पानी खानुहुन्छ तपाईँले। अर्कोले ए यस्तो गीत चल्दो रहेछ भन्छ, उसले चाहिँ विभिन्न ठाउँमा जान्छ, विभिन्न ठाउँमा गएर चाहिँ मैले त यसरी यति कमाएँ भनेर भन्छ। ओहो यस्तै खालको निकाल्नुपर्छ, मैले पनि कमाउँछु भन्छ, अर्कोले पनि कमाउँछ। त्यो त्यसको प्रड्युसर पनि होइन, त्यसको क्रिएटर पनि होइन, त्यसको पर्फर्मर पनि होइन। उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो अर्काको सिर्जनालाई लगेर चाहिँ सार्वजनिक प्रयोग गरेर चाहिँ कमाइ गर्यो भनेपछि उसले चाहिँ रोयल्टी तिर्नुपर्छ सिर्जना गर्ने मान्छेलाई भन्ने कुरा हो। थोरै एउटा प्रयास गर्नुभएको छ, यसलाई पर्फेक्ट भनेर भयङ्कर पर्फेक्ट पनि होइन, तर प्रयास गर्नुभएको छ। पहिलोचोटि चाहिँ पहिलो प्रयास चाहिँ एकदमै राम्रो हो। हामीले पनि धेरै धेरै पहिला पहिला सुरु सुरुमा पहिलो गीत गाउँदाखेरि चाहिँ हात काम्ने, त्यसपछि गएर स्टुडियोमा जाँदाखेरि पसिना आउने, त्यसपछि गएर गाउनै नसक्ने हुन्थ्यो। अब यहाँ हाम्रो साजन भाइले, हाम्रो रोशन बालुवा भाइले मेहनत गरेर प्रयास गरेर चाहिँ हाम्रो सुमन आर्मीजीलाई चाहिँ एउटा भनौँ न सबभन्दा पहिलो त के भन्दा चाहिँ उहाँले एउटा रहर गर्नुभयो र म्युजिक क्षेत्रलाई चाहिँ एउटा अगाडि बढाउँदाखेरि चाहिँ अब भनौँ न राम्रो हुन्छ।
हो त।
अब उहाँले यो क्षेत्रमा चाहिँ अब भनौँ न व्यावसायिक रूपमा त अर्को काम गर्नुभएको छ, एउटा रहर चाहिँ एउटा पुरा गर्दै जाँदाखेरि चाहिँ पहिला रहर हो, पछि गएर राम्रो हुँदै गएपछि कर हो क्या यो क्षेत्र भनेको, होइन। त्यो भएको हुनाले चाहिँ अहिले रहर छ, भोलि गएर यसलाई राम्रो गर्दै जानुभयो भने, अझै मिहिनेत गर्दै जानुभयो भने अहिले चाहिँ अब एउटा ठिकठाक छ, तर यसलाई चाहिँ अझै उहाँले चाहिँ अझै मिहिनेत गर्दै जानुभयो भने सुमन आर्मी सरले भोलि गएर उहाँले चाहिँ एउटा प्रगति गर्नुहुन्छ। किन भन्दा अब भयङ्करै राम्रो छ भन्यो भने फेरि मान्छे चाहिँ फुर्किन्छ होइन। अब यो उहाँले एउटा प्रयास गर्नुभएको छ, भोलि गएर चाहिँ अझै राम्रो प्रयास गर्दै जानुभयो भनेदेखि चाहिँ एउटा राम्रो पर्फेक्ट एउटा सिङ्गर चाहिँ भनौँ न भोलि भविष्यमा गएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एउटा श्रोता भएपछि, एउटा चाहिँ कला साधक भएपछि गीत सङ्गीत बुझ्ने हुनु पर्यो, सङ्गीत बुझ्ने हुनु पर्यो, अर्काले गाउँदा नि सुन्ने सक्ने हुनु पर्यो, आफूले पनि चाहिँ त्यसलाई चाहिँ त्यो अर्काले गाएको चाहिँ सुन्न सक्ने भएपछि, अर्काले चाहिँ गाएको चाहिँ कोट्याउन सक्ने भएपछि, अर्काले गाएको चाहिँ गीतलाई चाहिँ यो हिसाबले गाउनुपर्छ भन्न सकेपछि त्यो आफूले पनि राम्रो गाउन सक्नुहुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अब पहिला चाहिँ सुरु अघि नै उहाँले आफै भन्नुभयो पनि होइन, व्यवहारले गर्दाखेरि बाहिर गएँ, त्यसपछि मैले सङ्गीत चाहिँ एउटा सिक्न पाइनँ भनेर भन्नुभयो, अहिले आउनु भएको छ होइन। अझै पनि के भन्दा चाहिँ एउटा हिसाबले भोलि गएर भविष्यमा चाहिँ सङ्गीत चाहिँ एउटा राम्रो श्रोता हुनु पनि राम्रो कुरा हो, राम्रो गायक हुनुपर्छ, के अरे राम्रो गीतकार हुनुपर्छ, राम्रो सङ्गीत बुझ्ने मान्छे हुनुपर्छ। त्यो चाहिँ बुझ्ने मान्छे हुनुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ एउटा शुभकामना दिन्छु। र सङ्गीत बुझ्ने भएपछि त अवश्य पनि राम्रो गाउन सकिहालिन्छ होइन।
हजुरको त अब नेपाली सङ्गीत इतिहासमा लामो समयसम्म तपाईँको इतिहासै एउटा बन्छ होइन।
हजुर
कुनै पनि शब्द सङ्गीत फरक अलिकति लाग्ला, नौलो त नलाग्ला है तपाईँलाई?
होइन, अब यस्तो हुन्छ, अब सर्वप्रथम त के भन्दा चाहिँ अब हामीले कुनै पनि चिज नयाँ छैन, ती चिजहरू प्रेजेन्टेसन मात्रै फरक हो। पहिला एउटा मकै भुटेर खाइन्थ्यो, अहिले चाहिँ पपकर्न भनेर खाइन्छ भने जस्तै प्रेजेन्टेसन फरक आयो नि त होइन। अब तपाईँको चाहिँ टेबलहरू चाहिँ बस्ने कुर्सीहरू त एउटै खालको हो नि त, बस्ने नै हो कुर्सी, तर पनि पहिला बस्ने कुर्सी र अहिले बस्ने कुर्सीमा फरक आएको छ। खिच्ने पनि त क्यामेराहरू चाहिँ तपाईँको चाहिँ सबै क्यामेराहरू चाहिँ पहिला एनालग हुन्थ्यो भने अहिले डिजिटल छ। डिजिटल पछि अब पहिला चाहिँ तपाईँको चाहिँ ठुलो क्यामेरा राखिन्थ्यो, के अरे रिलहरू राखिन्थ्यो भने अहिले चाहिँ चिप्स राखिन्छ भनेपछि प्रेजेन्टेसन फरक हो, खिच्ने त खिच्ने नै हो नि त।
हजुर
भनेपछि हामीले शब्दहरू भनेको चाहिँ माया प्रेमको शब्दहरू हो, माया प्रेमको शब्दहरू चाहिँ अलिकति चाहिँ थोरै चाहिँ फरक गरेर चाहिँ एउटाले लेख्दाखेरि चाहिँ अर्कै हुन्छ, अर्कोले लेख्दाखेरि चाहिँ अर्कै हुन्छ भनेपछि लेख्ने मान्छेमा पनि फरक हुन्छ, सङ्गीत गर्ने मान्छेमा पनि फरक हुन्छ र गाउने मान्छेमा पनि फरक भएपछि त्यो फरक देखिन्छ। नत्र थिम चाहिँ कता कता उही नै आउँछ, शब्द मात्रै फरक हुन्छ होइन।
हो कि?
यस्तो छ। अब मैले कस्तो हुन्छ भन्दा चाहिँ उनीहरू मैले सुरुवातको फेजमा चाहिँ काम गरेको हो।
हजुर।
अब मैले अहिले गएर चाहिँ मलाई काम दियो भन्ने कुरा हुँदैन। मैले काम गरिरहेको छु, आफ्नो तरिकाले काम गरिरहेको छु, उहाँहरूले आफ्नो तरिकाले काम गरिरहेको छन्। सुरुवातको फेजमा चाहिँ उनीहरूले एउटा हिसाबले काम मैले चाहिँ एउटा हिसाबले अगाडि बढाउनुपर्छ, अगाडि बढ्दाखेरि यसरी राम्रो हुन्छ भनेर चाहिँ उनीहरूलाई सिकाएको, उनीहरू राम्रो गरिरहेछन्। अब भोलि गएर चाहिँ ल एउटा काम गर्नु पर्यो भनेर चाहिँ सम्झेर आउँछन्, ओके, नत्र मैले चाहिँ उनीहरूसँग ल अब तिमीहरूले काम देऊ, तिमीहरूले काम गर्नुपर्छ भनेर चाहिँ म चाहिँ जाने अवस्थामा छैन। किनभने त्यो
कि चराहरू उडेर पिन्जरा छोडेको हो कि घर छोडेको हो कि?
होइन, त्यस्तो नि होइन। त्यो अब उनीहरूले एउटा छैन कसैसँग पनि छैन, एकदमै राम्रो छ, सबैसित राम्रो छ।
सम्बन्ध टाढिएको छैन कसैसँग?
उनीहरू अब चाहे मेलिना राई भनौँ, चाहे मिलन नेवार भनौँ, चाहे प्रताप दास भनौँ, चाहे प्रेम परियार भनौँ, सबैसित राम्रो छ। प्रहलाद तिमिल्सिना भनौँ अथवा प्रविशा अधिकारी, सबैसँग राम्रो छ। उनीहरू चाहिँ अब त्योभन्दा अगाडि चाहिँ एउटा सिमलमा चाहिँ त्यो बहिनीहरू आयो, सबैसँग राम्रो छ, उनीहरूले राम्रो गरिरहेको छन्। राम्रो गर्दै जाँदाखेरि चाहिँ भोलि गएर चाहिँ ल अब फेरि राम्रो गर्नु पर्यो है भनेर आउँछन् भनेदेखि ठुलो कुरा हो।
अस्ति भर्खरै आएको गीत बालापन 2 होइन, जसमा चाहिँ अब समीक्षा अधिकारीले आवाज दिनुभएको थियो पहिला, सायद त्यो एउटा माइलस्टोन भनौँ उसको जिन्दगीको, त्यो गीतले नै गर्दाखेरि आज जुन ठाउँमा पुगेकी छिन् त्यसले एकदमै त्यसलाई नै श्रेय दिनुपर्छ।
हजुर हजुर।
तर बालापन 2 चाहिँ समीक्षाको आवाजमा आएन। हुन त उनी समीक्षा अब बालापन रहेन, हुर्किसकिन् होइन, त्यही मात्र कारण हो कि अरू पनि कारण छ त? उसको चित्त दुखाइ थियो कि थिएन बालापन 2 नआउँदा?
होइन होइन, त्यो केही पनि छैन। यो बच्चाको स्वर हो, बच्चाको स्वर भए समीक्षा ठुलो भएपछि मात्रै हो। अब ठुलोले चाहिँ गाउने, बालापन सम्झेर ठुलोले गाउने उसमा समीक्षाको स्वर हुनसक्छ।
हजुर।
किन ठुलोले गाउने चाहिँ त्यो गीत म बनाउँदैछु, अब बालापनलाई सम्झेर ठुलोले गाउने क्या, त्यो बालापनलाई सम्झेर ठुलोले गाउने चाहिँ त्यो थिम पनि मैले तयार गरेको छु, त्यसमा हुनसक्छ।
ए हजुर।
त्यसमा चाहिँ एउटा कारण के हो भन्दाखेरि चाहिँ त्यो बच्चाको चाहिँ अब किन सानो बच्चाले नाच्दैछ, सानो बच्चाले नाच्दै गर्दाखेरि चाहिँ अब समीक्षा अधिकारीको स्वर सुट हुँदैन भनेर मात्रै हो, अरू केही पनि छैन। होइन, यस्तो छ। सबभन्दा पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा पनि सङ्गीत भनेको त त्यो गायक मात्रै चिन्नुहुन्छ, गीतकारलाई त अझै चिन्नै चिन्नुहुन्न, सङ्गीतकारलाई अलिअलि चिन्न थाल्नुहुन्छ। अब पहिलो कुरा के हो भन्दाखेरि चाहिँ सबै मान्छे व्यावसायिक भयो, चाहे गीतकारहरू, चाहे सङ्गीतकारहरू, चाहे चाहिँ तपाईँको प्रड्युसरहरू, त्यसपछि गएर सबभन्दा मेन कुरा चाहिँ स्टेजमा पर्फर्म गर्ने चाहिँ गायक गायिकाहरू प्रोफेसनल भयो भनेदेखि चाहिँ, र आयोजकहरू प्रोफेसनल भयो, र त्यसपछि गएर यो अडियो प्लेटफर्महरूमा चाहिँ जो हाल्नुहुन्छ उहाँहरू सबै प्रोफेसनल भयो भनेदेखि चाहिँ बाँच्नलाई चाहिँ अलिक सजिलो छ। तर पनि अब हाम्रो नेपालको परिप्रेक्ष्यमा के छ भन्दाखेरि चाहिँ हामीहरू व्यावहारिक छैनौँ, अव्यवहारिक छौँ। अब हामी एउटा काम गर्छौँ, गरेपछि पहिला सुरुमा काम गर्दाखेरि चाहिँ हामी सुरुमै चाहिँ एग्रिमेन्ट गरेर यो यो चिजहरू यो यो शर्तमा चाहिँ भनेर भन्दैन। हामी पहिला सुरुमा रिलेसन बढाउँछौँ, रिलेसन बढाएपछि काम सकिएपछि त्यो राम्रो भयो भनेदेखि चाहिँ त्यसपछि पहिलाको त्यो सबै चाहिँ त्यो के अरे रिलेसन हुँदाखेरि चाहिँ अब दाजुभाइ अथवा साथीभाइ अथवा बाउ छोरा अथवा चाहिँ दिदीभाइ भएर चाहिँ काम गरेका चिजहरूलाई चाहिँ भोलि गएर चाहिँ राम्रो भइदियो भनेदेखि चाहिँ त्यसपछि हामी प्रोफेसनल हुन्छौँ, त्यति बेला गएर प्रोफेसनल हुन्छौँ क्या। अनि त्यसपछि के भइदियो भन्दाखेरि चाहिँ त्यो त्यति बेलाको अवस्थामा प्रोफेसनल भएपछि पहिलाको चाहिँ त्यो व्यवहारिक हिसाबले त गरेका कामहरू त अनि त्यसपछि जसले चाहिँ व्यवहारिक हिसाबले चाहिँ काम दियो त्यो मान्छे त मुहारमा पर्छ। भनेपछि यी कुराहरू छन्, यी कुराहरूलाई राम्रो तरिकाले चाहिँ म्यानेज गर्ने भनेदेखि चाहिँ अहिलेको अवस्थामा चाहिँ डिजिटल युगमा गएको छ। सम्पूर्ण कुराहरू चाहिँ नेपालमा राखेर, पहिला चाहिँ नेपालमा क्यासेट एउटा बिक्री हुन्थ्यो, अहिले चाहिँ अन्तर्राष्ट्रिय हजारौँ प्लेटफर्म पोर्टलहरूमा चाहिँ हाम्रा सिर्जनाहरू गइरहेको छन्। विदेशमा धेरै हाम्रा के अरे श्रोताहरू छन्, नेपालमै हाम्रा श्रोताहरू छन्, उहाँहरूले किनेर सुन्ने एउटा चाहिँ के अरे अनलाइन पोर्टलहरू छ, त्यहाँ किनेर सुन्नुहुन्छ, सुन्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। त्यो एउटा हिसाबले चाहिँ हामी सबैजना प्रोफेसनल भयो भनेदेखि चाहिँ सङ्गीत क्षेत्र चाहिँ राम्रो छ।
पछिल्लो समयको केही सङ्गीत अपवाद बाहेकका सङ्गीत शब्दहरूलाई लिने हो भने होइन, छाडापन भित्रियो भन्छ नि, तपाईँ त यसको अभिभावक हो, कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, त्यो त श्रोताहरूले नै भन्ने कुरा हो। त्यसलाई छाडा भनेको श्रोताहरूले सुन्नुभयो, त्यसलाई चाहिँ त्यसलाई सुन्नु भएन भनेदेखि चाहिँ त्यो आफै चाहिँ निरुत्साहित हुन्छन् उनीहरू। अब सुन्नुभयो भनेदेखि चाहिँ झन् झन् चाहिँ उत्साहित हुन्छन्। भनेपछि सबै श्रोताले निर्धारण गर्ने हो। अब हामीले निर्धारण गर्ने हो भने बजारमा त जे पनि आउँछ नि, राम्रो आउँछ नराम्रो आउँछ। एउटा नदीमा चाहिँ फोहोर पानी बगायो हुन्छ, सफा पानी नि बगायो हुन्छ। तपाईँले चाहिँ फोहोर पानी खानुहुन्छ र खानुहुन्न नि, सङ्ग्लै पानी खानुहुन्छ तपाईँले। फोहोर पानी बगाएर चाहिँ होइन फोहोर पानी नै खाउँ भनेर भन्नु न, तपाईँले सङ्लो पानी खोज्दै हुनुहुन्छ भनेपछि श्रोताहरूले नि के गर्नु पऱ्यो, सङ्लो पानी खोजे जस्तै चाहिँ राम्रो सिर्जना चाहिँ सुनिदिनु पऱ्यो। राम्रो सिर्जना सुनेपछि त्यहाँबाट चाहिँ नराम्रो सिर्जनाहरू त हट्दै जान्छन्।
अनि यसको अनुगमन गर्ने पनि त संस्थाहरू छन् जुनमा तपाईँ आबद्ध हुनुहुन्छ हो।
अनुगमन होइन, अनुगमन श्रोता नै हो, अनुगमन श्रोता नै हो। श्रोताहरूले चाहिँ जबसम्म चाहिँ त्यो चिजलाई चाहिँ अनुगमन गर्नुहुन्न त्यो जहिलेसम्म रहिरहन्छ। श्रोताहरूले हौसला दिएपछि, सुनेपछि, युट्युबमा सुनेपछि, विभिन्न पोर्टलहरूमा सुनेपछि त अनि त्यसो हौसला बढ्छ, त्यसो अर्को पैसा कमाउँछ, फेरि अर्कोले ए यस्तो गीत चल्दो रहेछ भन्छ, उसले चाहिँ विभिन्न ठाउँमा जान्छ, विभिन्न ठाउँमा गएर चाहिँ मैले त यसरी यति कमाएँ भनेर भन्छ, ओहो यस्तै खालको निकाल्नुपर्छ, मैले पनि कमाउँछु भन्छ, अर्कोले पनि कमाउँछ। त्यसपछि गएर विभिन्न चाहिँ के अरे चाहिँ के भन्छ यो महोत्सवहरूमा पनि त्यस्तै खालको गीतहरू चाहिँ गायो भने चाहिँ ओहो फलाना ठाउँमा चाहिँ फलानाले बोलायो त्यो गीत गाएर हो भनेर भन्छ, उसले त्यस्तै खालको निकाल्छ। भनेपछि हामीहरूले चाहिँ सर्वप्रथम श्रोताहरूले नै त्यो चिजलाई चाहिँ बायस गर्दै जानु पर्यो, नत्र चाहिँ केही पनि हुन छैन।
रोकेर कसले रोक्नु? अब यो प्रजातान्त्रिक मुलुक हो, प्रजातन्त्र हो। तपाईँको अभिव्यक्ति स्वतन्त्रता छ, मेरो अभिव्यक्ति स्वतन्त्रता छ, सबैको अभिव्यक्ति स्वतन्त्रता छ। अभिव्यक्तिलाई चाहिँ त रोक्न त भएन नि त।
हजुर,
त्यसलाई चाहिँ एउटा हिसाबले जस्तो फिल्ममा पनि हुन्छ नि, पिजी भन्ने हुन्छ, युनिभर्सल सर्टिफिकेट भन्ने हुन्छ, त्यसको लागि चाहिँ 18 वर्षभन्दा तलकाले के अरे हेर्न नमिल्ने हुन्छ, 18 वर्ष माथिकाले मात्रै हेर्न मिल्ने, त्यो खालको क्याटेगोरी चाहिँ छुट्याउन सक्छ।
हेर्न पाउने नपाउने।
तर रोकेरै चाहिँ सबै कुरो चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई। होइन, म्युजिक रोयल्टी कलेक्सन सोसाइटी भनेको के हो भन्दाखेरि चाहिँ यो स्रष्टाहरूको चाहिँ गीतकार सङ्गीतकार क्रिएटरहरूको संस्था हो।
हजुर,
यसले चाहिँ क्रिएटरहरूको रोयल्टी उठाउने काम गर्छ। रोयल्टी भनेको कस्तो भन्दा फेरि हामीले रोयल्टी के बुझिरहेको छौँ भन्दा रेभिन्यूलाई रोयल्टी भनिरहेको छौँ। रेभिन्यू चाहिँ रोयल्टी होइन, तपाईँको चाहिँ कृति जब चाहिँ तपाईँको कुनै पनि सिर्जना गर्ने सिर्जनाकारको त्यो चाहिँ तपाईँको के अरे एउटा हिसाबले कुनै पनि के अरे सार्वजनिक प्रयोग गरे बापत सार्वजनिक प्रयोग गर्ने संस्थाले दिने चाहिँ एउटा चाहिँ के अरे आर्थिक उपार्जन भन्छ त्यसलाई, आर्थिक उपार्जन गरिन्छ, त्यो चाहिँ रोयल्टी हो। न कि चाहिँ तपाईँको चाहिँ फेरि विभिन्न ठाउँमा बेचेर चाहिँ त्यसपछि गएर त्यसलाई नाफा भन्छ नि, त्यो चाहिँ रोयल्टी होइन। रोयल्टी त्यो बुझिरहनु भयो, त्यो होइन कि तपाईँको चाहिँ एउटा प्रोग्राममा कुनै पनि ठाउँमा प्रोग्राममा गीत बज्यो, गीत बजेर चाहिँ त्यसले चाहिँ फेरि के अरे मनोरञ्जन दियो, मनोरञ्जन दिएर चाहिँ त्यसपछि गएर त्यसबाट चाहिँ आएको चाहिँ फाइदाको सीमित पर्सेन्ट चाहिँ, किन भन्दा त्यो गीत बजाएर अथवा कुनै सिर्जना बजाएर चाहिँ उसले मनोरञ्जन दियो, त्यो गीत चाहिँ के अरे तपाईँको चाहिँ त्यो गीत चाहिँ के भन्दा उसले किनेर लगेको पनि होइन, अथवा किनेर लग्यो, किनेर लगेर चाहिँ त्यसपछि गएर चाहिँ पहिला सुरुमा चाहिँ उसले त्यो सिर्जनालाई के गर्यो भन्दाखेरि चाहिँ किन्यो अथवा ऊ गर्यो, अनि फेरि चाहिँ लगेर चाहिँ उसले विभिन्न ठाउँमा चाहिँ प्रसारण गर्यो।
प्रसारण गर्यो।
प्रसारण गरेपछि त्यो त के भयो भन्दाखेरि चाहिँ प्रसारण गर्नलाई चाहिँ प्रसारण गरिसकेपछि सार्वजनिक रूपमा प्रयोग गरिसकेपछि त्यसबाट आय आर्जन गर्यो। आय आर्जन गरेपछि त्यहाँबाट चाहिँ उसले त्यो आय आर्जन गरे बापत चाहिँ त्यो त्यसको प्रोड्युसर पनि होइन, त्यसको क्रिएटर पनि होइन, त्यसको पर्फर्मर पनि होइन। उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो अर्काको सिर्जनालाई लगेर चाहिँ सार्वजनिक प्रयोग गरेर चाहिँ कमाइ गर्यो भनेपछि उसले चाहिँ रोयल्टी तिर्नुपर्छ सिर्जना गर्ने मान्छेलाई भन्ने कुरा हो रोयल्टी, होइन। अनि त्यो चाहिँ कुराहरू चाहिँ अब हामीले बुझ्न जरुरी छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब अहिले अब नेपालमा बिस्तारै बिस्तारै चाहिँ कपिराइटको चाहिँ एउटा ऊ पनि अगाडि बढ्दैछ। रोयल्टी सङ्कलन समाज चाहिँ अब हामी सबै संस्थाहरूको चाहिँ हामी सबै चाहिँ के अरे क्रिएटरहरूको एउटा संस्था हो। त्यो संस्था चाहिँ तपाईँको सरकारले नै चाहिँ क्रिएटरहरूको चाहिँ एउटा रोयल्टी उठाऊ भनेर चाहिँ गठन गरिदिएको संस्था हो। हामीले त्यहाँ गीतहरू दर्ता गर्नुपर्छ, आफूले चाहिँ आफू त्यहाँ संस्थामा दर्ता पनि गर्नुपर्छ। आफू चाहिँ एउटा संस्थाको सदस्य भएपछि मेरा सिर्जनाहरू तपाईँले रोयल्टी उठाइदिनुहोस् भनेर चाहिँ त्यहाँ के अरे गीतहरू पनि दर्ता गर्नुपर्छ। गीतहरू दर्ता गरेपछि त्यहाँ चाहिँ तपाईँको स्रष्टाहरूको IPNN र IPBN number भन्ने चाहिँ आउँछ अन्तर्राष्ट्रिय उसमा सिसाको अन्तर्गत चाहिँ तपाईँको। त्यसपछि गएर त्यसमा चाहिँ ISWC भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड वर्क कोड भन्ने चाहिँ जेनेरेट हुन्छ। त्यसपछि गएर चाहिँ त्यसले चाहिँ गीतहरूको प्रत्येक गीतहरूको चाहिँ ISWC भएपछि प्रत्येक गीतहरू कहाँ कहाँ बजाएको छ भनेर अनलाइन चाहिँ त्यो ट्र्याक गर्छ। ट्र्याक गरेपछि अनि त्यसपछि अनलाइनबाट चाहिँ तपाईँको चाहिँ रोयल्टी आउने व्यवस्था हुन्छ। त्यसको लागि चाहिँ सम्पूर्णले चाहिँ पहिला सुरुमा गएर रोयल्टी सङ्कलन समाजमा गएर तपाईँहरूले नाम दर्ता गर्नुहोस् र गीतहरू सबै दर्ता गर्नुहोस्। गीतहरूको ISWC निकाल्नलाई चाहिँ ISRC number चाहिन्छ, त्यसको लागि पब्लिसर मार्फत चाहिँ ISRC चाहिन्छ। ISRC चाहिँ जेनेरेट गरेपछि ISRC पनि त्यहाँ चाहिँ त्यो अपलोड गर्नुहोस्। त्यहाँको एउटा फर्मेट छ, फर्म भर्ने एउटा फर्मेट छ, फर्मेटमा चाहिँ तपाईँ सबै गरिसकेपछि रोयल्टी आउन थाल्छ।